संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भनेदेखि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ होइन, सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर, समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनरियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेर नै त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन। यति हो। अनि संसदको बारेमा हामीले भनेका छौँ। संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको लागि, त्यसको गृह कार्य गर्नको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरूसँग नै सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि। र सरकारले यो कुराको पनि अस्ति चाहिँ हामीले एक खालको चाहिँ सहमति प्रदान गरेका छ, कार्यान्वयन गर्ने चाहिँ सहमति जनाएको छ हामीले।